नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। आज मैले एउटा वास्तुशास्त्र सम्बन्धी जानकारीहरू लिएर आएको छु, किनकि हामीहरूले लामो समय आफ्नो घरमा बिताउँछौँ र हामी चाहे कामबाट जाउँ, चाहे हामीले कुनै बिजनेसबाट जाउँ, चाहे हामी अथवा कुनै पनि क्षेत्रमा काम किन नगरौँ, हामीहरूले आराम गर्ने समय, खुसियाली तरिकाले समय बिताउने भनेको घरमा हो। जब घरकै प्रभाव नकारात्मक रहन्छ, जब घरमा नै जुन चिज सप्रिनुपर्ने ठाउँ हो त्यहाँ बिग्रिन्छ भने त्यो ठाउँमा चाहिँ हामीहरूलाई कलहको वातावरणहरू बन्छन्, घर जान मन नलाग्ने स्थितिहरू आउँछन्, घर परिवारसँग समय बिताउन मन लाग्दैन, घर परिवारसँग अलिकति लामो यात्रा गर्न मन लाग्दैन, घर परिवारसँग सँगै बस्न मन लाग्दैन र घरभन्दा बाहिर नै आफूले खुसी खोज्न थाल्दछौँ, घरभन्दा बाहिर नै आफू आनन्द खोज्न थाल्दछौँ। तर तपाईले यदि यो चारवटा चिजलाई आफ्नो घरमा मिलाउनु भएको छ भने तपाईको घरमा सधैँ धन सम्पत्ति, आर्थिक उन्नति, प्रगति पनि गराइदिन्छ। तपाईको घरमा सह छैन भने त्यसले सह बढाउने काम पनि गर्छ। तपाईको घरमा एक अर्का बीचमा तालमेल मिल्दैन, एक अर्का बीचमा कुराहरू मिल्दैनन् भने त्यसलाई मिलाइदिने कामहरू पनि यसले गराइदिन्छ। यसरी नै तपाईको घरमा यदि सन्तानको सुख छैन, आनन्द छैन, श्रीमान श्रीमती बीच धेरै टकराव बनिरहेको छ भने त्यसलाई पनि राम्रो सपार्ने काम यसले गरिदिन्छ। तर तपाईले यसलाई मिलाउनु जरुरी हुन्छ। चाहे तपाईको किन घर नहोस्, चाहे तपाईको कोठा नहोस्, आफ्नो कोठा एउटा कोठामा बस्दा पनि त्यो कोठाको वास्तु हुन्छ र त्यो कोठाको अवस्थालाई हामीले मिलाउन सक्दछौँ, त्यो कोठाको अवस्थालाई हामीले बनाउन सक्दछौँ। र ती चार चिज के के हुन् जसलाई हामीले सपार्यौँ, जुन चिज हामीले गरेनौँ भने हाम्रो घरमा सधैँ सुखी, आनन्द, ऐश्वर्य, वैभव सबै चिजहरू प्राप्त हुन्छन् त। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र पहिलो नम्बरमा हामीले जुत्ता चप्पल राख्ने ठाउँलाई सपार्नु पर्दछ। यदि तपाईको पूर्व र उत्तरको बीच अर्थात् ईशान कोणमा, अर्थात् भनौँ इस्ट र नर्थको बीचको जुन भाग छ हामी त्यसलाई ईशान कोण भन्छौँ, त्यो भागमा जुत्ता राख्ने गर्नुभएको छ भने त्यसलाई हटाइदिइहाल्नुहोस्। त्यसलाई मा तपाईले नराम्रो चिजहरू केही राख्नु भएको छ भने त्यसलाई हटाइदिइहाल्नुहोस्। त्यसमा कुनै तपाईले गरुङ्गा चिजहरू राख्नु भएको छ भने त्यसलाई हटाइहाल्नुहोस्, अथवा कुनै नराम्रो वस्तुहरू त्यहाँ राख्नु भएको छ भने पनि त्यसलाई हटाइहाल्नुहोस्। जुन दिन तपाईले त्यो हटाउनुहुन्छ तपाईको घरमा ऐश्वर्यको वास हुन थाल्दछ, ऐश्वर्यको आगमन हुन थाल्दछ। घर जाने बित्तिकै तपाईको मनमा आनन्द खुसी छाउन थाल्दछ, एक अर्का बीचमा कुराहरू मिल्न थाल्दछन्, बच्चाहरू नपढ्ने बच्चाहरू पढ्न थाल्दछन्, बच्चाको मनमा आनन्द छाउन थाल्दछ। र तपाईले सबैभन्दा पहिलो नम्बरमा इस्ट र नर्थको बिचको जुन भाग छ त्यसलाई सपार्नु होला, त्यसलाई ख्याल गर्नुहोस् है, त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ त्यो ठाउँमा। र त्यो ठाउँमा कुनै पनि नेगेटिभ चिजहरू नराख्नुहोस्, कुनै पनि नराम्रो चिजहरू नराख्नुहोस्, त्यसलाई भने ख्याल गर्नुहोस्। र त्यति चिज मिलाउनु भयो भने एक नम्बर तपाईको पहिलो नम्बरको चिज मिल्नेछ। र अब दोस्रो नम्बरमा जुन हामीले अहिले भर्खर कुरा गर्यौं, पूर्व र उत्तरको बिचको भाग ईशान कोण हो, त्यो ईशान कोणमा हामीले भगवानलाई राख्नु पर्दछ, अर्थात् हल्का चिजहरू राख्नु पर्दछ। त्यहाँ पानी राख्न सक्छौँ हामीले, त्यहाँ कलशमा भरेको पानीको कलश राखिदिन सक्छौँ, अथवा भगवान पनि राखिँदैन, केही पनि राखिँदैन भने त्यो ठाउँलाई खाली छोडिदिन सक्छौँ, त्यत्तिकै सफा सुग्घर गरेर त्यो ठाउँ राख्न पनि सक्दछौँ। र दोस्रो नम्बरमा भने तपाईले इस्ट र नर्थको बिचको भागमा भगवानलाई लगेर राख्नुहोस्। चाहे तपाईले सानो ठाउँ बनाएर त्यो ठाउँमा धुप मात्रै बाल्नुहुन्छ, चाहे अरू कुनै चिज गर्नुहुन्छ भने पनि त्यो ठाउँमा चाहिँ भगवानलाई राख्नुभयो भने राम्रो हुन्छ। चाहे तपाईँको अफिस होस्, चाहे तपाईँको कल कारखाना होस्, चाहे तपाईँ बस्ने घर किन नहोस्, त्यो ठाउँमा त्यो चिजलाई सपार्नुहोस्। तपाईँको घरमा ऐश्वर्यको आगमन, सबै बीचमा कुराहरू मिल्ने, तालमेलका कुराहरू मिल्ने हुन जाँदछ। र अब चर्चा गरौँ तेस्रो नम्बरमा। तेस्रो नम्बरमा हामी सिरानी कता पारेर लगाउँछौँ? विद्यार्थीहरूले पूर्वतिर पार्नुहोस्। तपाईँ इन्कम गर्नुहुन्छ, तपाईँ कमाउनुहुन्छ, तपाईँ आर्थिक पक्षमा लाग्नु भएको छ, तपाईले भने दक्षिण दिशातिर सिरानी गर्नुपर्छ। हो, दक्षिण दिशातिर यदि सिरानी गरेर राख्नुभयो भने तपाईलाई आनन्द हुन्छ, तपाईको पैसा कमाउने एउटा जुन इच्छा छ त्यसलाई पनि राम्रो गरिदिन्छ र तपाईको काममा पनि मन लागेर तपाईले काम गर्न सक्नुहुन्छ र तपाईको आर्थिक पक्ष दिनदिनै वृद्धि हुँदै जान्छ, तपाईको घरमा सह रहन थाल्छ र तपाईको आर्थिक उन्नति प्रगतिहरू तपाईको घरमा देखिन थाल्दछन्। त्यो कारणले गर्दा दक्षिणतर्फको सिरानी तपाईको यदि छ भने बिर्सेर पनि उत्तर र पश्चिमतिर भने सिरानी नगर्नुहोला, अथवा पूर्व अथवा दक्षिण, अझ दक्षिण दिशातिर गर्नुहोस्। विद्यार्थीहरूको लागि पूर्व राखिदिनुहोस्, श्री बुढाबुढीहरूको लागि पूर्व राखिदिनुहोस्, तर अरू व्यक्तिको लागि भने दक्षिण सिरानी राखेर गर्नुहोस्, तपाईँको घरमा सह आगमन हुनेछ। र अन्तिम र चौथो नम्बरमा सपार्नै पर्ने चिज भनेको उत्तर र पश्चिमको दिशामा तपाईँले सधैँ आफ्नो पैसा गर्ने चिजहरू राख्नुहोस्, पैसा राख्ने ठाउँ बनाउनुहोस्, त्यहाँ धनहरू राख्ने चिजहरू गर्नुहोस्। कुनै सामान नबिग्रियोस् भन्नुहुन्छ भने त्यो ठाउँमा लगेर राखिदिनुहोस्। नर्थ र वेस्टको बिचमा जुन तपाईँले त्यहाँ राख्नुहुन्छ, तपाईँले घर राख्नुहोस्, तपाईँको दराजहरू त्यहाँ राखेर चाहिँ पैसाहरू त्यहाँ राख्ने गर्नुहोस्। तपाईँको घरमा सधैँ सह रहनेछ, तपाईँको घरमा सधैँ पैसा भइराख्नेछ, तपाईँको पैसा आउने एकमुष्ट जाने खालका समस्याहरू समाप्त भएर जानेछन् र तपाईँको घरमा सुख सुविधा आनन्दको वातावरणहरू पनि बन्न सक्नेछ। चाहे तपाईँको घर छ, चाहे तपाईँको कोठा छ, चाहे तपाईँको अफिस छ, जे चिज छ भने पनि यति चिजलाई सपार्नु भयो भने तपाईँको घर पक्कै पनि स्वर्ग बन्नेछ, तपाईँको घरमा आनन्द छाउनेछ, तपाईँको मन खुसीले रमाउनेछ र तपाईँलाई राम्रो भइदिन सक्नेछ। र यी चारवटा चिजलाई मिलाउनु भयो भने अवश्य पनि राम्रो हुने नै छ। यसरी नै हामीहरूले जानकारी गराइरहेका चिजहरू तपाईँलाई मन परिरहेको छ, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अरू पनि यस्तै यस्तै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त, नमस्ते।